ग्रिक न्युमेरिकल सिस्टम पनि this is one of the oldest. यसलाई चाहिँ माइलेसियन वा एलेक्जेन्ड्रियन अल्फाबेटिकल न्युमेरिकल सिस्टम भन्छ। यो यसलाई चाहिँ एरोब्याटिक के अरे सिस्टम भन्छ कि यो नम्बरहरूले डिनोट गर्नेलाई। यो एरोब्याटिक चाहिँ लगभग लगभग केसँग सम्बन्धित छ भन्दा योभन्दा अगाडि अल्फाबेटहरूको छुट्टै थियो यसको डिनोटेसन, पछि चाहिँ यसलाई चाहिँ एरोब्याटिक सिस्टम भन्छ। यो लगभग लगभग सिमिलर विथ जस्तो I I I third I भन्ने यो चिज त रोमनसँग अलिकति रिलेटेड छ नि त। यसको 1 देखि 10मा I I third I IV, अनि 5लाई चाहिँ यो 6लाई 7 8 9सम्म चाहिँ रिपिट गर्न पायो, चारवटासम्म रिपिट गर्यो। अनि 10मा चाहिँ ट्रायङ्गल, यो 5लाई जस्तो पेन्टी भन्दो रहेछ, 10लाई डेका, यो 100लाई चाहिँ हेकाटन, एक्स भनेको 1000, खिलियो, एम भनेको मुरियोरी के अरे मुरिउई 10,000, higher numbers combination of aerobatic number 10 50। यो 50 चाहिँ कसरी लेखेको हेर्नु है, यसको नम्बर लेख्ने तरिका डेन्जर छ क्या। यो 5 भित्र ट्रायङ्गल लेखेको क्या, जस्तो यसको 5 भनेको त यस्तो हो नि त, अनि यो भित्र यो 10को ट्रायङ्गल लेख्यो भने यो 50 भयो। यो चाहिँ याच भनेको 100, जस्तो याद झुन्डाएर लेख्यो भने के भयो, 5को भित्र याद झुन्डाउनु भनेको चाहिँ कति भयो, 500 भयो। भनेको यो 5 यो भित्र याच राख्यो भने यो कति भयो अब 5 इन्टु 100 बराबर 500, 5 इन्टु 10 भएको यो चाहिँ। जस्तो एक्स भनेको कति थियो, 1000 थियो भने 5 भित्र राख्यो भने 5000 भयो, यो भित्र राख्यो भने 50,000 भयो। यसरी higher number are combination aerobatic numbers. यसमा खास गरी प्लेस भ्यालु सिस्टम नै थियो। अब यो 5000 जनालाई 5x भयो, एक्स भनेको 1000 होइन, 5000, त्यसपछि 700, 700को लागि के के भयो, 5 6 7, 5 6 7, त्यसपछि 778 भनेको यो 5 यो डेल्टा गऱ्यो भने कति भयो, 10 50, अनि 10 10 5 1 1 1 गरेर यसरी चाहिँ जस्तो 5 इन्टु 1000 भएको यो सँगै लेख्दा प्लेस भयो नि त, 5को प्लेसमा 1000, 5 6 700 भनेको 5 इन्टु 100 प्लस 100, त्यसै गरी यो चाहिँ यसरी यसलाई चाहिँ हायर नम्बरहरू डिनोटेट गर्न पाइन्छ। यसमा aerobatic सिस्टममा रिप्लेस बाई अल्फाबेट सिस्टम। पछि चाहिँ अहिले के हुन्छ भने उताको 1 2 भनेको अल्फा बिटा गामा डेल्टाहरूलाई चाहिँ अहिलेको पछिको नम्बर लनिक, यसलाई लुनिक न्युमेरिकल सिस्टम भन्छ क्या, यसलाई एरोब्याटिक भन्छ। पहिला यो तरिकाको युज हुन्थ्यो ग्रिक न्युमेरिकल सिस्टममा, which is somehow related to Roman system. तर पछि चाहिँ यो अल्फाबेटिकल नम्बरहरू प्रयोग भएर यसलाई लुनिक न्युमेरेसन सिस्टम भन्छ। Alpha beta gamma delta epsilon, यसलाई भाउ भन्दो रहेछ, 7लाई जेटा, 8लाई इटा, 9लाई थेटा भनेर यसरी नयाँ सिस्टम भयो। तर खासमा यसमा चाहिँ के हो मेन कुरा भने यो पहिला ग्रिक अल्फाबेट आउनुभन्दा अगाडि यो चाहिँ के थियो भन्दा एरोब्याटिक सिस्टममा बेस भएको थियो। एरोब्याटिक सिस्टम चाहिँ this is similar with Roman numeration system. र यसमा अलिकति लेख्न छुटेको भनेको त्यहाँ टिप्नु त यो प्लेस भ्यालु सिस्टम यसमा छ जे होस्।
यो डिनोटेसन भयो। र पछि चाहिँ यसलाई अल्फाबेटले रिप्लेस गर्यो। अल्फाबेटलाई चाहिँ हामी लुनिक न्युमरेसन सिस्टम भन्छौँ क्या। जस्तो रो भनेको चाहिँ 100, यसलाई साम्पी भन्दो रहेछ 900, ओमेगा भनेको 800, साई भनेको 700 भनेर यसरी पछि चाहिँ अल्फाबेटहरूले जनाएको पाइन्छ ग्रिक न्युमरेसन सिस्टम। त्यसै गरी रोमन न्युमरेसन सिस्टम भनेको चाहिँ it's originate ancient Roman and remained usual to writing number throughout the Europe late middle age. यो रोमनबाट विकास भयो र लेट मिडल एजमा यो युरोपमा चाहिँ निकै व्याप्त रूपमा प्रयोग भयो। This is a popular number system till now, अहिले पनि निकै प्रयोगमा भएको छ। तर यसमा के हो भने 7वटा डिजिट अल्फाबेटहरूको प्रयोग गरेको छ। आई भनेको 1, भी, एक्स, एल, सी, डी र एम गरी रहेको पाइन्छ। र number are represented by combination of letter from Latin alphabet. 80 भनेको जस्तो एल एक्स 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 गर्दा 80 लेख्न पाइयो। 95 भनेको भिसी। र यसमा मेन एउटा कुरा के हो भने कुनै ठुलो नम्बरको अगाडिपट्टि ठुलो डिजिटको अगाडि सानो डिजिट लेख्यो भने यसमा के रुल हुन्छ? यसमा सबट्र्याक्टिभ रुल पनि हुन्छ क्या। सबट्र्याक्टिभ एडिटिभ दुइटै रुल हुन्छ। भनेको ठुलो डिजिटको अगाडि सानो डिजिट लेख्दा के हुन्छ, जस्तो आइबी लेख्नु भनेको त 5 - 1 हो नि त, यो भिआई लेख्नु भनेको 6 एडिटिभ रुल हो। Number 6 cannot be repeated more than 3 times भनेको एउटालाई 3 चोटिभन्दा बढी रिपिट गर्न पाइएन। यसमा पनि ल्याक अफ जिरो, जिरोको सिम्बल यहाँ पनि ग्रिकमा पनि त्यो छुटिरहेको, ग्रिकमा पनि जिरोको सिम्बल प्रयोग भएको पाइँदैन, यहाँ पनि छैन। It is base 10 numeration system. Symbol are originate on the basis of using finger. The larger number more than 4000 are bar. जस्तो एक्सको बार भनेको चाहिँ के हो, बार लाउनुको अर्थ 5 हो क्या। यो यसमा जस्तो भीको बार भन्यो भने के भयो, 5 इन्टु बारको अर्थ 1000 लाग्यो क्या, 1000 10,000 10,000 के अरे 1000 हो, 1000 लाग्यो। एक्सको बार भन्नुको अर्थ एक्स इन्टु 1000 हो। यसरी 4000 भन्दा माथिको नम्बरलाई यदि डिनोट गर्न पर्यो भने यसमा बारलाई प्रयोग गरेर नम्बर जनाउने गरिन्छ, भ्यालु निकाल्ने काम गरिन्छ।
सर, सबै सिस्टमको नम्बर घोक्नु पर्छ सर यो?
हजुर
सबै सिस्टमको नम्बर जान्न पर्छ?
के भन्नुभयो सर?
ए, सबै सिस्टमको नम्बरहरू जान्न पर्छ सर सबै यसमा?
अब खोइ के गर्छ भन्ने न्युमरेसन सिस्टम कुनै एउटा तोकेर दिन्छ कि एक्सप्लेन क्यारेक्टरिस्टिक्स अफ कुनै एउटा भनेर त्यसरी पनि सर्टमा जोडिदिन नि सक्छ कि। हेर्नु रोमनको सजिलो छ, अलिकति धेरै भएको भनेको यो उसको हो, ग्रिकको हो। अनि जस्तो बेबोलियनमा दुईटा मात्रै हो, यो र यो 10 र 1 को मात्रै छ, अनि त्यसैलाई कम्बाइन गर्ने हो। अनि इजिप्टियनको यतिवटा छ, 1 2 3 4 5 6 7, 7वटा डिजिट छ यसको चाहिँ। हाइपरग्लिफ्स भनेको अलिकति ग्रिकको चाहिँ अलिक धेरै छ सर, दुईटा छ नि त यसमा, एरोफोबिक र अर्को भनेको तपाईँको यो अल्फाबेटिकल लुनिक भनेर दुईटा सिस्टम छ। रोमनको त थाहा भइहाल्छ, किनभने रोमन त हामी प्रयोग गरिराखेकै छौँ नि त। रोमन भयो, जस्तो हिन्दू अरबी भयो, यसमा त हामीलाई समस्या भएन नि त। हिन्दू अरबी न्युमरेसन सिस्टम भनेको यो लगभग 6th वा 7th सेन्चुरीतिर इन्डियामा इन्डियन सिभिलाइजेसनमा यो विकास भएको पाइन्छ। र अहिले पनि यो सबैभन्दा डोमिनेन्ट भने सबैभन्दा प्रयोग भइरहेको र सबैभन्दा साइन्टिफिक न्युमरेसन सिस्टम भनेर पनि हिन्दू अरबी न्युमरेसन सिस्टमलाई भन्छौँ। यो चाहिँ हिन्दू म्याथमेटिक्सहरूले विकास गरे र पछि यसलाई चाहिँ युरोपतिर ट्रान्समिट गर्ने काम, फैलाउने काम, विस्तार गर्ने काम भनेको अरबियनहरूले गरेको भएर यसलाई हिन्दू अरेबिक न्युमरेसन सिस्टम भनेको। र यो चाहिँ के हो भन्दा बेस 10 न्युमरेसन सिस्टम हो। यसमा 10वटा डिजिटहरू, यो त थाहा नै भइहाल्यो हजुरहरूलाई। र zero firstly use in this system भनेको जिरो योभन्दा अगाडि कुनै न्युमरेसन सिस्टममा प्रयोग भएको छैन, यसमा आएर मात्रै जिरोको प्रयोग भएको पाइन्छ। र the numeral group of 10 symbols or numbers र it can be express as यस्तो। अब यो चाहिँ के कस्तो रमाइलो छ भने हिन्दू अरबी न्युमरेसन सिस्टममा यो कुनै चित्रमा भएको एङ्गलका आधारमा चाहिँ यो नम्बर यसको एरेन्ज भएको छ क्या। जस्तो सुरुको जिरो भन्यो, जिरो भन्यो भने कुनै एङ्गल नै बनेन, नो एङ्गल, त्यसैले यसको भ्यालु के भयो, जिरो भयो। यसले कतिवटा एउटा कोण बनायो, त्यसैले यसको नाम 1 भन्यो। यसले दुईटा कोण बनायो, लगभग जेड जस्तो सिमिलर भयो नि त, यसको नाम 2 भन्यो। 3 हुँदा के भयो, 1 2 3 भयो, त्यसैले यसको नाम 3 भन्यो। हो यसरी यो 9 10वटा डिजिट के बन्यो, यो यसमा भएको एङ्गलहरू काउन्ट गरेर यो 10वटा डिजिट बनाउन सकिन्छ क्या। 4मा 1 2 3 4, 5मा 1 2 3 4 5, 6मा 1 2 3 4 5 6, 1 2 3 4 5 6 7। यसको यो एकदम रमाइलो कुरा छ क्या, भनेको कुनै पनि नम्बरले त्यसमा भएका यी सेगमेन्टहरू जोड्दै गर्दा बन्ने कोणहरू कतिवटा छ त्यसका आधारमा सङ्ख्यालाई जनाएको पाइन्छ। That's why this is scientific. यसलाई साइन्टिफिक भन्नुको एउटा कारण यो पनि हो क्या। जस्तो 8मा 1 2 3 1 2 3 अनि दुईवटा यो गर्दा 8वटा, 9मा चाहिँ कतिवटा, 9वटा हो हुने गरी कुनै यो नम्बरमा यसरी बनाउँदा बन्ने एङ्गलहरूको सङ्ख्या कति छ त्यति नै यो उसको भ्यालु चाहिँ भयो भनेर यसरी यसलाई एक्सप्रेस गर्न सकिन्छ। यसमा प्लेस भ्यालु सिस्टम हो भनेको यसलाई यसरी एक्सप्रेस गर्न सकिन्छ 100 10 1को प्लेसमा 1 2 3लाई जस्तो एक्सप्रेस गर्दा। र यसमा अर्को भनेको यो नम्बरहरूलाई कसरी एक्सप्रेस गरेको छ भन्दा 0देखि के अरे 1देखि 12सम्मका नम्बरहरू डिफ्रेन्ट छ, भनेको नाम फरक फरक छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेको यिनीहरूको युनिक नाम छ क्या। 12सम्मको चाहिँ युनिक नाम छ। 12देखि 19सम्म 13 14 15 16 17 हुँदै 19सम्म गएको छ। अनि 20देखि 99सम्म चाहिँ कस्तो टेन्स प्लेस एज नेम्ड भनेको जस्तो 20 भनेको 20, 31, 99, 94 यसरी टेन्थ प्लेस युज भएर भएको छ। यसको नाम हुँदा पनि यसरी 1देखि 12सम्मको युनिक नाम छ, 13देखि 19सम्म टिन्स टिन्स लागेको छ र 19देखि 99सम्म चाहिँ के छ टेन्स प्लेस is name भनेको 10को प्लेसमा जे छ, जस्तो 20 हो भने 20, 31 हो 31, 35, 46, 75 वा 99 हो। यसरी 20देखि 99सम्म चाहिँ 10को प्लेसमा के छ त्यसकै आधारमा यसको नामाकरण भएको पाइन्छ। र number of represent by atomic number are simply added together the value of this. For example 125 भनेको 100 प्लस 20 प्लस 5 गरेर यसरी यसलाई के गर्न सकिन्छ, टुक्र्याउन सकिन्छ। र it is positional number system. For example positional भनेको हामी वैज्ञानिक सङ्केत भन्छौँ नि, 5 भनेको 5को पोजिसन 1000 हो, 5 पोजिटिभ 10को पावर 3 भनेर यसरी एक्सप्रेस गर्न सकिन्छ। यसमा दुई तिनवटा कुरा भयो। यो बेस 10 भइहाल्यो, जिरो पहिलोचोटि प्रयोग भएको, हिन्दूहरूले विकास गरेर युरोपमा यसलाई प्रचार गरेको भएर यसलाई हिन्दू अरबी भन्छौँ। 10वटा डिजिट प्रयोग हुन्छ र 10वटा डिजिटहरूलाई चाहिँ कसरी एक्सप्रेस गर्न सकिन्छ भने त्यहाँ कुनै चित्र बन्छ, त्यो चित्रमा कतिवटा एङ्गल छ काउन्ट गरेर 10वटा डिजिटहरूलाई एक्सप्रेस गर्न सकिन्छ। यो प्लेस भ्यालु सिस्टम हो, यो base 10 place value system. र यसमा नम्बरहरू के भएको छ, 1देखि 12सम्म डिफ्रेन्ट युनिक नेम, 13देखि 19सम्म टिन्स टिन्स लागेको छ र 20देखि 99सम्म चाहिँ 10को प्लेसमा के छ त्यसकै आधारमा यसलाई नामाकरण भएको पाइन्छ। यो एटोमिक सिस्टममा यसलाई प्रयोग गर्न सकिन्छ भनेको यो प्लेस आधारमा यसलाई टुक्र्याउन सकियो र पोजिसनल न्युमरेसन सिस्टम हो यसमा। अब यो र हाम्रो देवनागरी न्युमरेसन सिस्टम लगभग एउटै एउटै खालको छ। Devanagari number system symbol use to write numbers in Devanagari script. यो खास नर्थन इन्डियन ल्याङ्ग्वेजहरूमा बढी प्रयोग भएको पाइन्छ र यो अहिले हामी नेपालमा पनि देवनागरी त हामीले प्रयोग गरिरहेको छौँ नि त। They are use the decimal number system instead Western Arabic numerals र it is similar with Hindu Arabic numeration system। र यो बेस 10 न्युमरेसन सिस्टम हो। यसमा पनि कतिवटा डिजिट छ, कहाँबाट आयो, 10वटै डिजिट छ। र यहाँ पनि सिम्बलको जिरोको सिम्बल त पछि प्रयोग भइहाल्यो। र numbers are group of 10 numbers। अब यिनीहरूको भ्यालु जस्तो देवनागरीमा शून्य भनेको चाहिँ यहाँ के हुन्छ, यसलाई संस्कृतमा शून्य, हिन्दीमा शून्य, नेपालीमा शून्य भन्छ भनेर यो सामान्य। जस्तो एक भनेको देवनागरीको एक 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 भइहाल्यो। दुईलाई चाहिँ यो हिन्दी के अरे संस्कृतमा दबी भन्दो रहेछ, हिन्दीमा दो भन्दो रहेछ, हामी चाहिँ नेपालीमा दुई भन्छौँ। त्यसरी यो नम्बरहरूलाई चाहिँ यसरी यसमा एक्सेस भएको पाइन्छ। र यसमा पनि मेन कुरा के हो, यो बेस 10 सिस्टम हो। This is similar with Hindu Arabic numeration system। र यो डोमिनेन्ट चाहिँ कहाँ छ भन्दा नर्थ इन्डियन पार्टहरूमा अलि प्रयोग भएको पाइन्छ। नेपालमा पनि हामी देवनागरी स्क्रिप्ट प्रयोग भएको पाइन्छ। यो डेसिमल सिस्टम नै हो यो भन्ने कुरा भयो देवनागरी न्युमेरिकल सिस्टमको।